नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, विदेशमा बसोबास गर्ने नेपालीहरूको एउटा ठूलो सञ्जाल, विश्वका 65 देशमा रहेका प्रवासी नेपालीहरूको साझा संगठन गैर आवासीय नेपाली संघ अर्थात् एनआरएन। काठमाडौँमा जारी संघको छैटौं विश्व सम्मेलनले देशभित्र र बाहिरका नेपालीहरूको ध्यान तानेको छ। दर्शकवृन्द, 2003मा लन्डनमा गैर आवासीय नेपाली संघको स्थापना गर्ने सहमति भएको थियो र 2003मै एनआरएनको पहिलो सम्मेलन सम्पन्न भएको थियो। स्थापनाको एक दशकमा गैर आवासीय नेपाली संघ एउटा ठूलो सञ्जाल बनिसकेको छ। तर बितेको एक दशकमा गैर आवासीय संघले नेपालको लागि के गर्यो त? उनीहरूले केही गर्ने वातावरण पाएनन् या गर्न चाहेनन्? आज हामी एनआरएनको छैटौं विश्व सम्मेलन, उसले पाएको नयाँ नेतृत्व र उसको एक दशक लामो यात्रामा केन्द्रित हुनेछौँ।
यो देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल भएर हरेक दिन जसो 300 देखि हजारको संख्यामा नेपालीहरू विदेशिन्छन्। कोही रोजगारीका लागि त कोही शिक्षा आर्जन गर्न। जसरी विदेशीय पनि सबैको एउटै उद्देश्य, विदेशमा गएर मनज्ञ धन आर्जन गर्ने र भविष्य सुनिश्चित गर्ने। यसरी विदेशीका नेपालीहरूको संख्या झण्डै 30 लाखको हाराहारीमा छ। विदेशमा रहेका नेपालीहरूलाई एउटै छातामुनि राख्ने उद्देश्यले 10 वर्ष अघि सन् 2003मा गैर आवासीय नेपाली संघ एनआरएन स्थापना भयो। विश्वभर छरिएर रहेका नेपालीलाई एउटै छातामुनि ओगट्ने उद्देश्यले स्थापना भएको एनआरएनको छैटौं विश्व सम्मेलन राजधानीमा सोमबारदेखि सुरु भयो। राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुभएको सम्मेलनमा भाग लिन 1300 एनआरएन प्रतिनिधि नेपाल आएका छन्। देशको विकास गर्ने र देश बाहिर रहेका नेपालीको हितमा काम गर्ने उद्देश्यले एनआरएन स्थापना गरिएको भए पनि छैटौं सम्मेलनमा जे दृश्य देखियो त्यसले भने एनआरएनको उद्देश्यमाथि नै शंका थपिदिएको छ। यस अघिका सम्मेलनमा सहमतिका आधारमा नेतृत्व चयन हुने भए पनि यस पटक भने गुट, उपगुट, प्यानल, विरोध, समर्थन जस्ता कुराले बढी स्थान पाएको छ। अध्यक्ष पदका लागि 5 जनाले उम्मेदवारी दिए। अन्तिम समयमा शेष घले र तेन्जी शेर्पा चुनावी मैदानमा उत्रिए र निर्वाचनमा शेष घले अगाडि देखिए। उम्मेद्वारहरूको प्रचार प्रसार पनि राजनैतिक दलको चुनाव भन्दा कम थिएन। छैटौं विश्व सम्मेलनसम्म आइपुग्दा पनि एनआरएनको मुद्दा भने फेरिएको छैन। भन्न त उनीहरूले नेपालमा लगानी भित्राई विकास निर्माणका कुरा गरिरहेका छन्, तर अहिलेसम्म हेर्ने हो भने उनीहरूको प्रमुख माग भने दोहोरो नागरिकता नै रहेको छ।
विदेशी लगानी र गैरवासीहरूको जुन पुँजी जुन छ, त्यो सिप जुन छ, अनुभव जुन छ, त्यसलाई देश विकासमा, देशको आर्थिक विकासमा लगानी गर्नु हो। एकपटकको नेपाली सधैँको नेपाली जुन हाम्रो छ, जुन नागरिकताको निरन्तरता जुन हो, त्यो मेरो प्राथमिकतामा रहेको छ, तेस्रो प्राथमिकतामा।
हामीले कलेक्टिभ इन्भेस्टमेन्टलाई एउटा प्रोजेक्टको रूपमा होइन कि अभियानको रूपमा अगाडि बढाउनु पर्ने। हाम्रो चाहिँ एनआरएनएले अगाडि सारेको नागरिकताको निरन्तरता भन्ने नारालाई पनि यसले सार्थकतामा एउटा ल्याउनु पर्ने आवश्यकता देखिन्छ।
हामीले बाहिर बस्दै गर्दा आफै नै सेटलका कुराहरू र विभिन्न कुराहरूमा अल्झिरहेको अवस्थामा पनि जुन एनआरएन सञ्जाल, एनआरएन नेटवर्कले यदि एउटा मन र भावना नेपालप्रति राखेको छ, त्यो नै एउटा नेपालको लागि ठुलो उपलब्धि हो भन्ने मेरो आफ्नो अनुभव हो।
स्थापनादेखि नै सामूहिक लगानीका कुरा भए पनि केही सतही क्षेत्रमा बाहेक एनआरएनको सहयोग र लगानी अन्य कुनै ठूला विकासे परियोजनामा छैन। 2 वर्षमा एकपटक राजधानीमा सम्मेलन गर्यो, देश विकासका चर्का कुरा पनि गर्यो, तर मुद्दा हर बखत दोहोरो नागरिकतामा पुगेर अड्किरहेको छ। हुँदा हुँदा सामाजिक सेवाका लागि स्थापना भएको संस्थामा यसपालिको सम्मेलनदेखि राजनैतिक गन्ध आउन थालेको छ। सम्मेलनको बेलामा जसरी सहयोग र लगानीका कुरा र प्रण हुन्छ, त्यसको केही प्रतिशत भए पनि कार्यान्वयन गर्ने हो भने देशको मुहारमा अलिकति भए पनि परिवर्तन आउने थियो र स्वदेशमा रहेका जनताले महसुस गर्न पाउने थिए विदेशमा रहेका नेपालीले पनि देशलाई केही गरेका छन् भनेर। बस हामी यति भन्छौँ, अहिलेको नयाँ नेतृत्वले यो विषयमा आफ्नो ध्यान बढी केन्द्रित गर्न सकोस्।
हो, एनआरएनले स्थापना कालदेखि नै उठाउँदै आएको मुद्दाले सार्थकता पाउन सकेको छैन र नयाँ नेतृत्वको काँधमा त्यो चुनौती थपिएको छ। गैर आवासीय नेपालीहरूको संस्था यो अवस्थासम्म आइपुग्दा यसले प्राप्त गरेका उपलब्धि उल्लेख्य छैन। एनआरएनको 10 वर्ष यात्रा, त्यसको औचित्य र अपेक्षा सहितका सामग्री बाँकी नै छन्, तर यो विश्रामपछि। दर्शकवृन्द, गैर आवासीय नेपालीहरू सङ्गठित भएको र विश्वभरि छरिएर रहेका नेपालीहरू एउटै संस्थामा आबद्ध भएको एक दशक पुरा भएको छ र यसको विस्तारसँगै चर्चा र चासो पनि बढ्दै गएको छ। यति बेला विश्वभरि छरिएर रहेका गैर आवासीय नेपालीका प्रतिनिधि काठमाडौँमा भेला भएका छन् र उनीहरूले 2 वर्षका लागि नयाँ नेतृत्व चयन गरेका छन्। निकै भव्य रूपमा तारे होटेलमा सम्पन्न भएको एनआरएनको विश्व सम्मेलनले नयाँ कार्य समिति गठन गरेको छ। सम्मेलनमा विकास र सहकार्यका ठुल्ठुला कुरा पनि भएका छन्, तर विगतका अनुभव अनुसार नयाँ कार्य समिति चयनसँगै यसको चर्चा सेलाउँदै जाने गरेको यथार्थ छ र सामाजिक सेवा मार्फत नेपालसँग निरन्तर जोडिन चाहने एनआरएनहरूको प्रतिबद्धता नेतृत्वको रस्सा कस्सीमा आएर रुमल्लिने गरेको छ। गैर आवासीय नेपालीहरू सङ्गठित भएको र विश्वभर छरिएर रहेका नेपालीहरू एउटै संस्थामा आबद्ध भएको एक दशक पुरा भएको छ र यसको विस्तारसँगै चर्चा र चासो पनि बढ्दै गएको छ। सन् 2003 देखि औपचारिक रूपमा सुरु भएको एनआरएन अभियान अन्तर्गत हरेक 2-2 वर्षमा नयाँ कार्य समिति चयन हुने प्रावधान छ। जति बेला विश्वभरि छरिएर रहेका नेपालीहरू केही दिनका लागि काठमाडौँमा भेला हुने गर्छन्, त्यसैले होला एनआरएनको चर्चा पनि प्रत्येक 2-2 वर्षमै बढी हुने गरेको छ। कारण नयाँ कार्य समिति चयनसँगै यसको चर्चा सेलाउँदै जाने गरेको यथार्थ छ। हुन त विभिन्न कारण विदेशीका र उतैका नागरिक बनेकाहरूबाट यो देशले ठूलो अपेक्षा गर्न मिल्दैन र पनि उनीहरू आफैले उठाएका विषय र मुद्दाहरूको भने विश्लेषण गर्नै पर्छ। विदेशमा रहेका नेपालीहरूको समस्या साझा समस्या हो। उनीहरूले गर्न सक्ने र पुर्याउन सक्ने योगदान पनि साझा हुन सक्छन् र त उनीहरू सामूहिक लगानीको कुरा गरिरहेका छन्, तर भनाई र गराईमा एकरूपता छैन। नेपाल र नेपालीकै हितलाई मध्यनजर गरी एनआरएन गठन भएको हो र त्यसका शाखाहरू पनि त्यही मूल मर्मबाट चल्छन् भने उनीहरू बीच विवाद किन? यो भएन र त्यो भएन भनेर नेपाल सरकारको आलोचना गर्नेहरू आफैभित्र किन मेल छैन? त्यसको उदाहरण एनआरएन कतार।
कतारमा समस्या नभएको कन्ट्री होइन, दुनियाँको कुनै पनि कन्ट्रीमा समस्याहरू हुन्छ। तर के छ भने जुन प्रकारले हाम्रो नेपाली समुदायको नाम लिएर जुन प्रोपागन्डा अन्य मिडियाहरूले गर्यो त्यो वास्तविकता होइन। किन हो भने हामी कतार छौँ, म आफै पनि एउटा श्रमजीवी हो र त्यहाँ हाम्रो नेपाल सरकारको नियोग छ, कतार सरकारको विभिन्न निकायहरू छ।
अब एनसीसी कतारको वर्तमान अध्यक्षज्यूले नै केही अभिव्यक्ति दिएको हामीले पाएका छौँ कि नेपालीहरूको कुनै समस्या छैन, भनेर उहाँले अभिव्यक्ति दिनुको पछाडि उहाँका बाध्यता चाहिँ होलान्। अब यसैले प्रश्न गर्छ कि एनआरएन एनसीसीको वर्तमान कार्य समितिको बडीले के काम गरिरहेछ, के गर्न चाहन्छ अथवा के गर्न सक्छ भन्ने कुरा यही उहाँहरूको अभिव्यक्तिको भित्री र बाहिरी आकलनबाट नै थाहा हुन्छ।
10 वर्षमा एनआरएन को सञ्जाल 65 देशमा पुगिसकेको छ र दुई दुई वर्षमा नेपालमा हुने एनआरएन को सम्मेलनले तारे होटलदेखि आम सर्वसाधारणलाई तरङ्गित बनाउँदै आएको छ। सदस्य संख्या बढ्दै जानु, सञ्जाल विस्तार हुँदै जानु र सँगसँगै चर्चा बढ्नु कुनै पनि संस्थाको लागि राम्रो पक्ष हो, तर सो अनुरूपको प्रतिफल चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिलेसम्मका एनआरएन सम्मेलनहरूलाई हेर्ने हो भने राजधानीका तारे होटलमा भेला हुने, नयाँ कार्य समिति चयन गर्ने अनि पुरानै मुद्दाहरूलाई निरन्तरता दिने बाहेक ठोस उपलब्धि केही हुन सकेको छैन। यसो हुनुको कारण स्थापना कालको उद्देश्य र सस्तो लोकप्रियताका लागि संस्थाका पदाधिकारीले गर्ने गरेको प्रतिबद्धता पनि हो। खासमा विदेशीका नेपालीहरूलाई संस्थागत रूपमा सहभागी हुन प्रेरित गर्ने, परोपकारितालाई संस्थागत गर्ने तथा विदेशमा सिकेको सिपलाई देशमा भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पवित्र उद्देश्यका साथ एनआरएन को स्थापना भएको थियो। तर एक दशकसम्म ती सबै मुद्दा औपचारिकतामै सीमित बनेका छन्। त्यसो त संस्थाको वैधानिकतामै प्रश्न उठ्दै आएको थियो। यद्यपि त्यो समस्या छैटौं सम्मेलनसँगै समाधान भएको छ। अर्थात् गैर आवासीय नेपालीहरूको संस्था एनआरएन नेपालमा वैधानिक रूपमा दर्ता भएको छ। विदेशमा 2 वर्षभन्दा बढी बस्नेलाई एनआरएन को मान्यता दिने गरी विधान संशोधन भएपछि यसले वैधानिकता पाएको हो र यो संस्थाको एक दशक लामो यात्रामा प्राप्त सबैभन्दा उल्लेख्य उपलब्धि पनि यही बनेको छ। यात्राको यो बिन्दुसम्ममा एनआरएनले उठाउँदै आएको दोहोरो नागरिकताको मुद्दा नेपाली नागरिकताको निरन्तरतामा परिमार्जित भए पनि सारमा मुद्दा उही हो। जहाँसम्म सामूहिक लगानीको विषय छ त्यो पनि व्यवहारिक बन्न सकिरहेको छैन। त्यसैले चर्चा बटुल्ने मुद्दा र विषयभन्दा स्थापना कालको उद्देश्यलाई आत्मसात गर्न सके त्यो नै उपलब्धि हुनेछ। एनआरएन स्थापनाको एक दशक पुरा हुँदा यसले नेपाल र नेपालीसँग जोडिएका थुप्रै विषयमा आफ्नो उपस्थिति देखाएको छ, तर भाषण र प्रतिबद्धतामा आए जस्तो व्यवहार भने देख्न पाइएको छैन। उद्देश्य अनुरूप काम हुन नसकेको भन्दै कतिपय एनआरएन प्रतिनिधिले संघको कार्यशैलीप्रति असन्तुष्टि समेत प्रकट गर्ने गरेका छन्। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, विदेशमा बस्ने नेपालीको हित संरक्षण गर्ने, नेपालको प्रवर्धन गर्ने, गैर आवासीय नेपालीले विदेशमा आर्जन गरेको पुँजी तथा सिपको लगानी स्वदेशमा गर्ने जस्ता मुख्य उद्देश्य लिएर गैर आवासीय नेपाली संघको स्थापना भएको थियो। नेपाल बाहिर रहेका नेपालीले विदेशमा आर्जन गरेको सम्पत्ति र सिप नेपालमा पनि प्रयोग गर्न सके त्यसले देश विकासमा योगदान गर्न सक्छ भन्ने विश्वास स्थापना कालमा थियो र अहिले पनि छ। तर त्यो विश्वास पहिले जति थियो अहिले त्यति छैन। 10 वर्षसम्म पनि एनआरएन पुरानै एजेन्डामा छ। आशा धेरै र काम थोरै भएको छ।
निकट भविष्यमा हामीले पहिले सुरु गर्नुपर्छ, किनभने हामीमा पेसेन्स छ, हामीमा सर्टेन एडभान्टेज छ। अब यहाँ यस्तै हो, नेपालमा हुन्छ, ठिकै छ, अलि सहौँ, अलि एक वर्ष यहाँ ढिलो हुन्छ भन्ने हामीले पहिल्यै देखिसकेका हुन्छ। हामीले त्यो भावना हाम्रो टोलरेन्स छ अनि त्यसैले हामीले लिड गर्नुपर्छ। हामीले सक्सेसफुल बनाइसकेपछि विदेशीलाई हामीले एट्र्याक्ट गर्न सक्छौँ, पोटेन्सियल नभएको होइन, तर मलाई लाग्छ विदेशीलाई आउनको लागि joint venture is the best way, because के हुनु पर्यो भने यहाँ डिलिङ गर्नलाई विदेशीले सक्ने वातावरण छैन यहाँको ब्युरोक्रेसीसँग डिल गर्नलाई। एउटा कुरा तपाईँहरूलाई के हुनु पर्यो भने एनआरएनए भनेको यो भोलिन्ट्री संस्था हो, सामाजिक संस्था हो। यसले कुनै सामाजिक प्रोजेक्टहरू बाहेक कमर्सियल प्रोजेक्टहरू यसले गरेर हिँड्दैन। यसले एक्सप्लोर प्लेटफर्म एउटा प्रोभाइड गरिदिन्छ। एक्सप्लोर गर्नलाई पनि त तपाईँलाई पैसा चाहिन्छ, अर्थ चाहिन्छ। भनेपछि तपाईँ कहाँबाट ल्याउनुहुन्छ? भनेपछि इन्भेस्टमेन्ट भन्ने कुरो इन्डिभिजुअलको चोइसको कुरा हो, तर हामीले एउटा वातावरण ल्याइदिने हो, मोबिलाइज गरिदिने कुरा हो। जस्तो हाम्रो कलेक्टिभ इन्भेस्टमेन्ट भइरहेको छ, त्यो कलेक्टिभ इन्भेस्टमेन्ट टेक अफ भइसकेपछि त्यो एउटा प्राइभेट कम्पनी अथवा पब्लिक कम्पनी भइसक्यो। त्यो ग्रुपले गरिरहेको छ, हाम्रो एनआरएन साथीहरूले कलेक्टिभली 800 जना मान्छेले गरिरहेको छ भनेपछि पब्लिक कम्पनी भयो। त्यसैले यो कुरा क्लियर हुनुपर्छ कि एनआरएनएले इन्भेस्टमेन्ट गर्दैन, तर अब as a productive area यो भन्ने कुरा एनआरएनएले अब अलिकति साथीहरूको नेटवर्कबाट यस्तो किसिमको प्रोजेक्टहरू छ एग्रिकल्चरमा, टुरिज्ममा भनेर त्यहाँबाट टेकअप डेफिनेटली हुन्छ।
2 वर्षे कार्यकालका लागि गैर आवासीय नेपाली संघको अध्यक्षमा निर्वाचित भएपछि नेपाली मूलका अस्ट्रेलियन नागरिक शेष घले पश्चिमा देशको विकासको अभ्यास भित्र्याउन पहल गर्ने बताउँदै थिए। स्थापना भएको 10 वर्षमा बल्ल कानुनी मान्यता प्राप्त गरेको एनआरएनको कामभन्दा बढी कुरा र अनावश्यक तडक भडक बढी नै हुने गर्छ। शेष घले भन्दै थिए, विदेशीहरूलाई यहाँ रिझाएर काम ल्याउन यहाँको वातावरण अनुकूल छैन, तर अब त्यो वातावरण अनुकूल बनाउन कोसिस गर्नेछु।
मेजर हर्डल भनेको इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसिज गभर्मेन्टको पोलिसी नै हो। त्यो पोलिसी हाम्रो फोरेन टेक्नोलोजी ट्रान्सफर एक्ट भन्छ, 1992 को। हेर्नुहोस्, विचार गर्नुहोस्, 1992 अहिले कति वर्ष भयो। त्यो एन्टिक्विटेड भनेको त्यो खिया लाएर खतम भइसकेको एउटा पोलिसी छ, तर त्यो पोलिसीमै मात्रै आधारित छैन। अहिले चाहिँ इन्टरप्रिटेसन चाहिँ यो के हो भने एउटा धेरै डिस्क्रेसनरी कुरा भइरहेछ भन्नाले एउटा अफिसर अथवा एउटा हाकिम अथवा एउटा मिनिस्ट्रीको डिस्क्रेसनमा चलिरहेको छ। अहिले एक्ट एकातिर छ भनेदेखि त्यो कसरी इन्टरप्रेट हामीले काम गर्नुपर्छ कि डिफिकल्टिज भनेको कुरा त्यही हो। नम्बर 1 गभर्मेन्टको पोलिसी क्लियर पोलिसी हुनुपर्छ। अर्को हर्डल भनेको पोलिसी एकातिर छ भनेदेखि अब ब्युरोक्राटहरूको एटिच्युड, इम्प्लिमेन्टेसन कस्तो छ त्यसमा निर्भर गर्छ। अनि हाम्रो सिस्टम ब्युरोक्रेटिक सिस्टम हर्डल भनेको रेड टेप र ब्युरोक्रेटिक सिस्टमै हो। हेर्नुहोस्, मैले फेस गरेको चाहिँ त्यही हो। जब मैले 70-80 मिलियन डलरको प्रोजेक्ट कमिट गरेर आइरहेको छु भनेदेखि एउटा एटमोस्फियर त्यस्तो किसिमको छैन।
हुन त आफ्नै जरो र मूलको आत्मिक हार्दिकता र माटोसँगको सम्बन्ध एका ठाउँमा नहुने कुरै भएन, तर यस्ता मौसमी अवसरहरूमा उनीहरूले गर्ने प्रतिबद्धता चुनावका बेला नेताले गर्ने भाषण जस्तै हुन्। यसभन्दा पहिले नेतृत्व सम्हाल्नेहरूले पनि त्यसै भने र अब आउँदा नेतृत्वहरूले भन्ने कुरा पनि सम्भवतः त्यही नै हुनेछ।
देशलाई आर्थिक समृद्धि कसरी बनाउने भन्ने कुरा आयो र विदेशमा रहेका नेपालीहरूलाई लामो समयसम्म कसरी यसमा यो देशसँग जोड्ने भन्ने प्रश्न आयो हामीसँग। र हामी त्यस बेलामा ठिक हो, आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि दोहोरो नागरिकताको सिमाना एकदम सानो थियो, हामी बुझेका थिएनौँ। र अहिले चाहिँ के हो भने अहिले यति द्रुत गतिले बढ्छ, जुन आज चाहिँ उहाँले चाहिँ केन्याको उदाहरण दिनु, केन्याको उदाहरण आएको दिन धेरै देशका मानिसहरू खुसी भएका थिए यो आयो भनेर। अहिले म अर्को यो तपाईँ प्रसङ्गमा जानुभन्दा अगाडि भन्छु, अस्ति 13 अक्टोबरमा जर्मनीमा चुनाव भयो सरकारको, त्यसमा चाहिँ त्यहाँको सबभन्दा दोस्रो ठुलो पार्टीले एसपिडी सोसियल पार्टीले दोहोरो नागरिकताको सबै नागरिकलाई दियो यो त्यसमा बस्ने भनेर माग गरिरहेको छ। भनेपछि यसको अरू केही पनि होइन, यसको आर्थिक लाभ यसबाट हुने देखेर गरेको। मैले अघि भने यो विश्व संस्थाहरूले यसको प्रमाण गरिसकेका छन्।
ठूलो प्रतिफल भित्र्याउने गरी विदेशी लगानीको वातावरण निर्माण गर्ने उनीहरूको बारम्बारको प्रतिबद्धताको पछाडि उनीहरू दोहोरो नागरिकताको बार्गेनिङ सरकारसँग गर्दै आइरहेका छन्। बाहिर देखाउने आवरण जेसुकै भए पनि उनीहरू नेपाली नागरिकताको निरन्तरता चाहन्छन्, तर औचित्य के भन्ने कुरा महत्त्वपूर्ण हो।
एउटा यस्तो नेपालीको पर्सपेक्टिभमा जो यो देश नै खनी खोस्री बाँचेको छ हैन, जसले चाहिँ आफ्नो जिन्दगी यहीँ निर्वाह गरेको छ, गरिब होस् या चाहिँ रोगी होस्, अशक्त होस्, उसले देश छोडेर हिँडेको छैन। उसले जुन दाबी गर्ने राजनीतिक अधिकारहरू हुन्छन्, उसले यो देश विरुद्ध चाहिँ जुन एउटा चाहिँ राख्ने क्लेमहरू हुन्छ, त्यो त एनआरएनलाई दिन सक्दैन होला नि त। मौलिक अधिकारको कुरा आउँछ। आज जुन कुरो उसले भनिरहेको छ भोलि एउटा नेपाली नागरिकले पनि भन्छ नि। र हामीले कानुनी व्यवस्था गर्दाखेरि कम्तीमा यति त स्पष्ट हुनैपर्छ कि।
कि हामी यहाँका नागरिक र बाहिरका नागरिकलाई फरक गर्न सक्दैनौँ।
यसको सञ्जाल विस्तार धेरै देशमा भइसकेको छ। संसारभर रहेका नेपाली मूलका नागरिकलाई कम्तीमा एकट्ठा गर्दै जानु सकारात्मक कुरा हो, तर उनीहरूले दावी गरे जस्तै विशुद्ध परोपकारी सङ्घको रूपमा विस्तार हुन सकेको छैन। छैठौं महाधिवेशनका केही झलक र परिदृश्यले एनआरएन भित्र राजनीति पनि अमिल्दो ढंगले मौलाइरहेको छ, जुन कुराले मुलुक बाहिर रहेर पनि एकाकार हुन खोज्ने नेपालीहरूमा विग्रह ल्याउन सक्छ। त्यसप्रति सचेत हुन जरुरी छ।
रहर, बाध्यता वा आवश्यकता जे भए पनि मुलुक छाडेर गएका नेपालीहरू जो विविध कारणले विदेशी भूमिमा छन् र त्यो संख्या 30 लाख भन्दा बढी छ। बिस्तारै परदेशमा स्वदेशको माटोको यादले सताएपछि उनीहरू सङ्गठित बन्दै गए र एनआरएन को जन्म भयो। हो, उनीहरूले त्यहाँ धेरै कुरा सिकेका छन्। सिप र पैसा छ उनीहरूसँग। उनीहरू आफै लगानी गर्न सक्छन् वा लगानीकर्ता भित्र्याउन सक्छन्, तर स्थापनाको एक दशक बित्दा त्यसको विश्लेषण हुनु आवश्यक भइसकेको छ। अनि माग्ने मात्रै होइन, दिएर र गरेर देखाउन सक्नुपर्छ एनआरएनले पनि। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।